नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौली। यतिखेर हामी चोभार सुक्खा बन्दरगाहमा छौँ। पछिल्लो समय भारत र चीनबाट इभी गाडी आउने क्रम निकै बढिरहेको छ। यो चोभार सुक्खा बन्दरगाहमा पनि कतिको सङ्ख्यामा इभी गाडी भित्रिएका छन्, भन्सार पास भएर यहाँसम्म आउनका लागि के के प्रक्रिया हुन्छ, आज हामी चोभार सुक्खा बन्दरगाह घुमेर यहाँका कर्मचारीसँग हामी कुराकानी गर्नेछौँ। यो ठुलो क्षेत्रफलमा फैलिएको चोभार सुक्खा बन्दरगाहको चहलपहल के कस्तो छ, चीन र भारतका विभिन्न नाकाबाट जो गाडीहरू आइरहेका छन्, इभी गाडीहरू, मोटरसाइकलहरू यहाँ आएर थन्किएका छन् र पछिल्लो समय थुप्रै इभी गाडीहरू आउने क्रम बढिरहेको छ। दिनमा कतिको सङ्ख्यामा आउँछन् र यहाँबाट पास हुने प्रक्रिया के छ, यस विषयमा आज हामी चोभार सुक्खा बन्दरगाहका कर्मचारीसँग हामी कुराकानी गर्नेछौँ।
अहिले चाहिँ हामी यो चोभारको सुक्खा बन्दरगाहमा उभिरहेको छौँ। यो चाहिँ 2079 चैत 24 गतेदेखि यो सञ्चालनमा आयो। यो 2 वर्षभन्दा अलि बेसी भयो यो सञ्चालन भएको। अब यो सञ्चालन भए पश्चात चाहिँ अब यो अलिकति अहिले पिकअप लिएको छ। जस्तै अहिले हामीले यहाँ देख्छौँ, यो सुक्खा बन्दरगाहलाई चाहिँ हामीले दुई भागमा चाहिँ डिभाइड गरेको छौँ। एकतिर उता साइडतिर चाहिँ दक्षिणतिर चाहिँ यो एक्जिम भन्सार क्षेत्र हो भनेदेखि एकपट्टि चाहिँ हामीले आन्तरिक टर्मिनल भनेर चलाएको छौँ। यो भन्सार क्षेत्रमा चाहिँ भन्सार जाँचपासको लागि सवारी साधनहरू आउँछन् र त्यहाँ जाँचपास भएर त्यहाँबाट निस्किन्छन् भने यो आन्तरिक टर्मिनल चाहिँ हामीले चाहिँ लजिस्टिक्स हबको कन्सेप्टमा चलाएको छौँ। यहाँ चाहिँ यो व्यापारसँग सम्बन्धित चाहिँ ट्रकहरू पार्किङ गर्न मिल्छ, सवारी साधनहरू पार्किङ गर्न मिल्छ। त्यस्तै हामीसँग यहाँ दुईटा ठुला ठुला गोदाम छन्, 54 मिटर बाई 24 मिटर, र अर्को पनि एउटा चाहिँ निजी क्षेत्र मार्फत उनीहरूकै खर्चमा चाहिँ बन्दैछ। त्यस्तै यो जाँचपात सेड पनि चाहिँ दुईटा छ। यहाँ चाहिँ कुनै सामान लोडिङ अनलोडिङ गरेर चेक गर्नु पर्यो भने हामी यहाँ सवारी साधनबाट लोडिङ अनलोडिङ गर्छौँ र चेक गर्छौँ। त्यसको लागि चाहिँ हामीले प्रयोग गरेको छौँ। अब अहिले देख्नुहुन्छ यहाँ चाहिँ यति धेरै चाहिँ नयाँ सवारी साधनहरू चाहिँ पार्किङ भएर चाहिँ बसेको छन्। र यो पछिल्लो समय चाहिँ यो हामीले पनि आफूले सहजीकरण गऱ्यौँ र त्यसबाट चाहिँ अब यो अहिले सुक्खा बन्दरगाह पनि एकदमै चलायमान बनेको छ। यो सुक्खा बन्दरगाहको सम्भवतः अध्ययन हुँदाखेरि काठमाडौँ तराई द्रुत मार्ग पनि सँगसँगै आउने भन्ने चाहिँ परिकल्पना थियो। तर हामीले यो चोभारको सुक्खा बन्दरगाह चाहिँ समयमै बनाउन सफल भयौँ भनेदेखि काठमाडौँ तराई द्रुत मार्ग चाहिँ आजको दिनसम्म पनि निर्माण सम्पन्न भइसकेको छ, निर्माणकै क्रममा रहेको छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ दक्षिण नाका जुन वीरगन्जबाट चाहिँ जुन भन्सार जाँचपासको लागि कन्टेनर ट्रक आउनु पर्थ्यो त्यो चाहिँ फास्ट्र्याकको अभावमा आउन सकेको छैन। त्यो नआउँदाखेरि पनि हामीले चाहिँ यसलाई धेरै नै मेहनत गरेर आज यसलाई हामीले चलायमान बनाएका छौँ। र विश्वव्यापी हेर्दाखेरि पनि यस्तो खालको बन्दरगाहहरू, सीपोर्टहरू, टर्मिनलहरू चाहिँ राज्यले नियमन गर्ने र सञ्चालन र व्यवस्थापन चाहिँ निजी क्षेत्र मार्फत गर्ने एउटा सार्वजनिक निजी साझेदारी PPP मोडालिटीबाट गर्ने यो प्रचलन छ। र हाम्रो कानुनले पनि प्रष्ट रूपमा नेपाल इन्टरमोडल यातायात विकास समिति चाहिँ नियमनकारी निकाय बस्ने, यसको सञ्चालन व्यवस्थापन चाहिँ निजी क्षेत्र मार्फत PPP मोडलमा गर्ने भनेर प्रष्ट गरिएको छ। त्यही अन्तर्गत हामीले यो सुक्खा बन्दरगाहलाई पनि निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गरिराखेका छौँ। यो ट्रान्स नेपाल TRS लजी पार्कले चाहिँ यो सञ्चालन व्यवस्थापन गरिराखेको छ। यो 5 वर्षको लागि उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ। त्यो बापत उहाँहरूले चाहिँ न्यूनतम 5 वर्षको हामीलाई करिबन 3 करोड दिनुहुन्छ र हामीले जुन फोरकास्ट गरेको जुन ट्राफिक भोल्युम छ त्योभन्दा माथि जाने बित्तिकै हामी फेरि राजस्व बाँडफाँडमा चाहिँ जान्छौँ। भनेपछि हामीले चाहिँ राज्यलाई चाहिँ राम्रोसँगले फाइदा पुर्याउने हिसाबले चाहिँ यसको सञ्चालन व्यवस्थापन भइराखेको थियो। यो निजी क्षेत्र मार्फत सञ्चालन नहुँदाखेरि चाहिँ हामीले यसको खर्च पनि उठाउन नसकिराखेको अवस्था थियो र निजी क्षेत्रको विज्ञता, निजी क्षेत्रको आफ्नो लगानीले गर्दाखेरि पनि आज यो बन्दरगाहलाई चाहिँ चलायमान बनाएको छ। अब नेपालमा चाहिँ हामीले धेरै देख्छौँ पूर्वाधारहरू बन्ने, तर त्यसको सही रूपमा चाहिँ व्यवस्थापन नहुने र सञ्चालनमा पनि राम्रोसँगले नआउने जुन एउटा परिपाटी पनि देखेको छ, त्यसलाई पनि हामीले चाहिँ तोड्न सफल भयौँ। काठमाडौँ तराई फास्ट्याग नहुँदा पनि हामीले चाहिँ एउटा चोभार सुख बन्दरगाहलाई चाहिँ एउटा चाहिँ हामी चलायमान बनाउन सकेकोमा हाम्रो अफिसका टिमको सबै हामी चाहिँ एउटा गर्व महसुस गरेको छु। यो एउटा सफल उदाहरण हो जुन चाहिँ राज्यका अरू निकायहरूले पनि सिक्नुपर्ने जस्तो मलाई लाग्छ।
कति कर्मचारी कार्यरत हुनुहुन्छ यहाँ अहिले?
अब हामीले चाहिँ नियमनकारी निकाय हो, हाम्रो चाहिँ 61 जनाको दरबन्दी हो। हाम्रो थाई भनेको चाहिँ 30 जना हुनुहुन्छ, त्यस्तै अरू चाहिँ 12-13 जना चाहिँ करारमा चाहिँ हुनुहुन्छ। त्यो भएर हामी त्यत्रो ठुलो जनशक्ति पनि हाम्रो अफिसको छैन, तर हामीले चाहिँ हाम्रो 8वटा बन्दरगाहहरू चाहिँ आज हामी मार्फत सञ्चालन व्यवस्थापन भइरहेको छ। हाम्रो निजी क्षेत्र मार्फत चाहिँ हाम्रो आम्दानी पनि राम्रो हुने र सेवाको स्तर पनि चाहिँ राम्रो चाहिँ देखिएको छ।
कति क्षेत्रफलमा फैलिएको छ यो?
यो हाम्रो सबै गरेर यो चोभारको सुख बन्दरगाह चाहिँ 230 रोपनीमा चाहिँ बनेको छ।
अहिले यहाँ कहाँ कहाँबाट गाडीहरू आइराखेका छन्, सवारी साधनहरू आइराखेका छन्?
अब मुख्यतः यो हाम्रो वीरगन्जबाट आउँछन् यो कन्टेनरहरू र यो जुन गाडी देखिरहनु भएको छ यसमा चाहिँ धेरै विद्युतीय सवारी साधनहरू पनि छन्। यो चाहिँ उत्तरी नाकाबाट भन्सार पास भएर यहाँ चाहिँ पार्किङको लागि चाहिँ आएको छ। यो आन्तरिक टर्मिनलमा चाहिँ उता भन्सारतिर चाहिँ यो भन्सार पास हुनलाई नै गाडी आएको छ। त्यहाँ पनि समग्र रूपमा हेर्ने हो भने त्यहाँ पनि ठुलो मात्रामा चाहिँ सवारी साधन चाहिँ त्यहाँ पनि चाहिँ देखिन्छ होइन। अब अहिले यहाँ हेर्नुहुन्छ भने यो बन्दरगाहको दुवै टर्मिनलमा गरेर झन्डै 590वटा चाहिँ सवारी साधन छन्। अब भन्सार क्षेत्रमा चाहिँ 161वटा सवारी साधन छ भने बाँकी चाहिँ यो आन्तरिक टर्मिनलमा चाहिँ पार्किङ भएर बसेको छ। अब यहाँ चाहिँ उता भन्सार क्षेत्रमा हुने चाहिँ भारततिरबाट आएको सवारी साधन छन् भने यहाँ भएका चाहिँ यो आन्तरिक टर्मिनलमा भएका चाहिँ यो चिनबाट रसुवा अथवा चाहिँ तातो पानीको भन्सार नाका हुँदै आएको सवारी साधन छन्। अब यहाँ मोटरसाइकल पनि चाहिँ पार्किङ भएर बसेका छन्। यसरी देख्दाखेरि चाहिँ अब हामी नेपाललाई एउटा गरिब देश भनिराखेको छौँ, तर पनि यही भन्सारमा पनि तपाईँले हेर्नुहुन्छ भने दिनको 40वटासम्म चाहिँ नयाँ कारहरू आएको छन्। त्यस्तै वीरगन्जमा पनि जानुभयो भने आजको दिनमा पनि झन्डै 900वटा चाहिँ यस्तै गाडी पार्किङ भएर बसेका छन्। भैरवामा पनि 400 जति चाहिँ गाडी छन्। तातो पानीमा पनि चाहिँ तपाईँको झन्डै 200वटा चाहिँ गाडीहरू बसेका छन्। रसुवातिर जानुभयो भने त्यहाँ पनि 500वटा जति गाडी पार्किङ भएर बसेका छन्। भनेपछि यसरी हामी गरिब देश भन्छौँ, तर मान्छेको चाहिँ निजी सवारी साधनप्रति एकदमै आकर्षण देखिन्छ। यो निजी सवारी साधन जति पनि इम्पोर्ट भएको, आयात भएको देख्छौँ, यसले गर्दाखेरि चाहिँ हामी एकदम धनी राष्ट्र हो, गरिब राष्ट्र होइन जस्तो चाहिँ त्यो फिलिङ पनि हाम्रो चाहिँ आउँछ। र हाम्रो जुन लाइफस्टाइल छ यो देख्दाखेरि चाहिँ हामी एकदमै लग्जरी लाइफस्टाइल बिताइराखेको चाहिँ नेपाली जनता हौँ भन्ने चाहिँ यो ड्राइपोर्टमा काम गरिरहँदाखेरि चाहिँ त्यो मलाई चाहिँ भाव चाहिँ आइराखेको छ। त्यसको एउटा कारण ऊ पनि के पनि हुनसक्छ भन्दा हाम्रो सार्वजनिक यातायातमा राज्यले लगानी नगरेर व्यवस्थित गर्न नसके भएर पनि मान्छे बढीभन्दा बढी चाहिँ निजी सवारी साधनप्रति आकर्षित भएको, यो कुरालाई पनि राज्यले चाहिँ राम्रोसँगले नमन गर्नुपर्छ। र यहाँ भएको मध्ये धेरै चाहिँ म्याक्सिमम चाहिँ विद्युतीय सवारी साधन छ। यसले पनि के प्रश्न गर्छ भन्दाखेरि हामी चाहिँ विद्युतीय सवारी साधनमा आकर्षित छौँ र हामी चाहिँ एकदमै यो वातावरणलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। हामीसँग चाहिँ डिजेल पेट्रोलको खानी छैन, निकै बढ्यो।
पछिल्लो समय निकै बढ्यो है,
हामीसँग चाहिँ डिजेल पेट्रोल पनि चाहिँ खानी छैन, तर हामीको विद्युतको चाहिँ हामी आफै उत्पादन गर्छौँ, सम्भावना पनि छ। त्यो भएर पनि हामी विद्युतीय गाडीमा आकर्षण भएको त्यो देशलाई पनि चाहिँ एकदमै राम्रो फाइदाजनक हुन्छ। यसले गर्दाखेरि हामीले चाहिँ पेट्रोल डिजेलको आयात पनि कम गर्छौँ, यसले हाम्रो व्यापार घाटा पनि कम गर्नलाई चाहिँ मद्दत गर्छ र हाम्रो आफ्नै विद्युतीय ऊर्जा पनि हामीले चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ। अब यसमा भन्सार एकदमै कम गरिएको छ होइन।
कति जस्तो
अब जस्तै तपाईँको चाहिँ अब डिजेल पेट्रोल गाडीको चाहिँ 250, 250% चाहिँ भन्सार लाग्छ भनेदेखि अब विद्युतीय सवारी साधनमा चाहिँ तपाईँको एकदमै कम छ। जस्तै तपाईँको चाहिँ 50 किलोवाटभन्दा तलको लागि चाहिँ जम्मा 10% मात्र भन्सार लिइन्छ। त्यसरी नै अलिकति बढाउँदै गइन्छ। भनेपछि कहाँ 250%, कहाँ चाहिँ 10% अथवा 20% विद्युतीय सवारी साधनमा चाहिँ निकै बढी छुट दिइएको छ।
निःशुल्क गर्ने कुरा पनि थियो होइन, निःशुल्क हुनुपर्छ भन्ने आवाज पनि उठ्यो।
अब यो विद्युतीय सवारी साधनलाई निःशुल्क गर्नुपर्छ भन्ने कुरा पनि निकै आयो, तर अब यसले चाहिँ र यही कम गर्दाखेरि पनि राज्यको राजस्व चाहिँ एकदमै कम उठ्यो। त्यसले गर्दाखेरि राज्यलाई खर्च धान्न पनि चाहिँ मुस्किल पर्यो। त्यही भएर यसपालि चाहिँ अलिकति करको दायरा बढाएको छ, पहिलाको भन्दा थोरै बढाइएको छ। तर यो फोसिल फ्युलको गाडीको कम्पेयरमा त निकै कम हो। तर पनि राज्यलाई पनि फेरि राजस्व नहुने हो भनेदेखि राज्य चलाउन पनि गाह्रो स्थिति हुन्छ। यो चाहिँ एडिसनल पार्किङ भन्छ। यहाँ पनि चाहिँ यो 278वटा गाडी चाहिँ अहिले यहाँ पार्किङ भइरहेको छ। अब यहाँ पनि 400वटासम्म गाडी चाहिँ अट्ने ठाउँ छ। यो चाहिँ भन्सार जाँच पास भइसकेर यहाँ बसेको हो। अब यो चाहिँ व्यवसायीहरूले मार्केटमा बेच्नको लागि रेडी भएको सवारी साधन। यहाँ कन्टेनर यो देख्नुहुन्छ गाडी, यो चाहिँ भन्सार जाँच पासको लागि आएको हो। एउटा यहाँ छ, अर्को त्यहाँ पनि छ। र यतातिरको चाहिँ यो सवारी साधन यो 261वटा यो चाहिँ भन्सार जाँच पासको लागि कुरेर बसिरहेको छ। यसरी चाहिँ हाम्रो भन्सारतर्फ पनि यसरी सवारी साधनहरू भन्सार जाँच पासको लागि बसिरहेको छन् भनेदेखि यो अर्को आन्तरिक टर्मिनलमा पनि भन्सार जाँच पास भइरहेको सवारी साधनहरू पार्किङ गरेर बसेका छन्। आन्तरिक टर्मिनलमा चाहिँ यहाँ जाँच पास भइसकेका, वीरगन्जमा जाँच पास भइसकेका, तातो पानी, रसुवा लगायत अन्य सुक्खा बन्दरगाहमा जाँच पास भएर चाहिँ काठमाडौँमा बिक्रीको लागि आएको केही समयको लागि आन्तरिक टर्मिनलमा चाहिँ पार्किङ हुन्छ। र यो चाहिँ भन्सार क्षेत्र भयो। यहाँ चाहिँ भन्सार जाँच पासको लागि चाहिँ कुरिराखेको यो कन्टेनर भयो, यतातिर चाहिँ गाडीहरू भयो। यो चाहिँ वेइङ ब्रिज भन्छ। यो तौल पुल पनि, तौल पुल जम्मा हाम्रो यो पुरै भित्र चाहिँ 3टा तौल पुल छ वेइङ ब्रिज। यसले चाहिँ हरेक गाडीको चाहिँ तौल लिन्छ, आउँदाखेरिको तौल लिन्छ।